सुरुमै पिठोलाई मज्जाले भुटेपछि ढिँडो नपाक्ने त कुरै भएन। आज मैले गहुँको पिठोको यसरी नै ढिँडो बनाउँदैछु। अनि त्योसँग खानलाई यहाँ मैले चिकन करी पनि बनाउँदैछु। यो 1 केजी चिकनलाई मैले राम्ररी धोइसकेँ। अनि सुरुमा भुट्नुभन्दा पहिला चाहिँ म यसरी नुन राखेर मिक्स गरेर एकछिन छोपेर राख्छु, अनि मात्रै म चिकनलाई भुट्छु। यसो गर्नाले चाहिँ चिकनको भित्रसम्म राम्ररी नुन पस्छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। ल, यसलाई अब म साइडमा राख्छु। अनि यहाँ अदुवा, लसुन र प्याज यति लिएको छु। यो सबैलाई म एकै ठाउँ अब पिसेर तयार गर्दैछु। मिडियम साइजको प्याज यहाँ मैले 3वटा लिएको छु। ग्रेभी अलिकति बाक्लो बाक्लो होस् भनेर प्याज अलिकति बढी नै लिएको छु। हेर्नुहोस् त, यसलाई मैले पिसेर तयार गरिसकेँ। अब चाहिँ पकाउनुतिर लागौँ। यहाँ मैले कराई बसाइसकेँ अनि तोरीको तेल राख्दैछु 3 टेबल स्पुन जति। अनि यसमा थोरै गरम मसला, थोरै जिरा अनि 2वटा तेजपात पनि राखेर एकछिन यसलाई फुराउनुपर्छ। ल, यतिको भएपछि अब चाहिँ यसमा यो चिकनलाई राखेर एकछिन भुट्नुपर्छ। चिकनलाई बनाउँदा जहिले पनि म चाहिँ यसरी सुरुमा भुटेर नै बनाउँछु। त्यसैले अहिले मैले यहाँ बेसार र रेड चिल्ली पाउडरहरू राखेको छुइनँ, यसले डढ्न सक्छ चिकन। त्यही लागि सुरुमा चिकनलाई चाहिँ यो मसलाहरूसँग मात्र एकछिन भुट्नुपर्छ रातो रातो भइन्जेलसम्म। अनि यसलाई भुट्दा हाई फ्लेममा भुट्नुपर्छ। चिकनबाट पानी निस्किन्छ, यसमा नुन राखिसकेको छ। पानीलाई राम्ररी सुकाएर अनि चिकन हल्का रातो रातो भइन्जेलसम्म भुट्नुपर्छ। ढेँडोसँग खानको लागि चिकनमा अलिक बढी ग्रेभी राख्नुपर्छ। यसलाई हामीले कुकरमा पकाउँदा पनि हुन्छ साथीहरू। ल, यतिको भुटेपछि अब यो बिचमा अलिकति ठाउँ बनाउँछु। यो तेल भएको ठाउँमा चाहिँ हामीले बेसार र रेड चिल्ली पाउडर राख्यौँ भने मजाले तेलसँग यो मिक्स भएपछि मासुमा राम्ररी लागिन्छ। यसरी सबैतिर राम्ररी मिक्स भएपछि अब यसमा बेसिक मसला राख्नुपर्छ। यहाँ मैले जिरा र धनियाँ पाउडर राखेँ। यसलाई पनि अब एकछिनसम्म भुट्नुपर्छ। अहिले चाहिँ हामीले लो टु मिडियम फ्लेममा यसलाई भुट्नुपर्ने हुन्छ, मसलाहरू नडढाइकन। आज चाहिँ मैले चिकन अलिक फरक तरिकाले बनाउँदैछु। चिकन राखिसकेपछि, भुटिसकेपछि अनि त्यसमा नै मैले मसलाहरू राखेर यसरी भुट्दैछु। यसरी बनाउँदा चाहिँ चिकनलाई घरिघरि चलाइराख्नुपर्छ मसलाहरू राम्ररी भुटिनको लागि। ल, यतिको भएर भुटेपछि अब चाहिँ हामीले यसमा यो अघि पिसेर राखेको अदुवा, लसुन अनि प्याजलाई राखिदिनुपर्छ। यसमा थोरै पखालेर पनि मैले पानी राख्दैछु। अब यसलाई पनि राम्ररी मिसाइदिनुपर्छ यो चिकनमा। अब फेरि यसलाई राम्ररी चलाउँदै छोप्दै गरेर राम्ररी भुटिन्जेलसम्म पकाउनुपर्छ। अब यसलाई छोपेर एकछिन भुट्नुपर्छ। अनि यहाँ मैले एउटा टमाटर लिएको छु रफ कट गरेर, यसलाई पनि म पिसेर राख्दैछु। ल हेर्नुहोस् त, यसलाई पनि पिसेर तयार गरिसकेँ। यो चिकनलाई पनि हामीले बिचबिचमा यसरी चलाउँदै गर्नुपर्छ, मसलाहरू राम्ररी भुटिँदैछ। यसरी प्याज टमाटरलाई पिसेर राख्यौँ भने यसको ग्रेभी अलिकति बाक्लो बनिन्छ। यो टमाटरलाई पनि अब म राख्दैछु यसमा। ल, यसलाई थोरै पखालेर मैले पानी राखेँ। यसरी राम्ररी यसलाई पनि चलाएर अब फेरि छोप्दै अझै पकाउनुपर्छ। अनि स्वाद अनुसार नुन पनि थप्नुपर्छ। नुन हामीले अघि पनि राखेका छौँ। यसलाई पनि अब राम्ररी मिक्स गरिदिनुपर्छ। अब चाहिँ यसलाई छोपेर लो फ्लेममा 6 देखि 8 मिनटै पकाउनुपर्छ। बिचबिचमा चलाउनु चाहिँ बिर्सिनु हुँदैन। मैले चिकनको साइज अलिकति ठुलो ठुलो बनाएको छु, त्यसैले यसलाई 8-10 मिनटै लाग्न सक्छ पाक्न। 1 मिनट जति यो टमाटरको पेस्टलाई पनि भुटेपछि अब चाहिँ यसमा तातो पानी राख्नुपर्छ ग्रेभीको लागि। ग्रेभी कति राख्ने हो त्यो हिसाबले हामीले यहाँ पानी राख्नुपर्छ साथीहरू। ल, मैले चाहिँ यहाँ लगभग 2 कप जति पानी राखेँ। अब यसलाई चलाएर छोपेर पकाउनुपर्छ। 7-8 मिनटै भइसक्यो यसलाई पकाएको। यो पानी पनि धेरै सुकिसक्यो। यहाँ मैले थोरै गरम मसला पनि राखेँ। अनि अरू 1 मिनट जति पकाएपछि ग्रेभी पनि मजाले ठिक्कको भइसकेको छ र यो चिकन पनि एकदमै राम्रोसँग पाकिसकेको छ। अब यसलाई निकालेँ मैले। अनि ढेँडोको लागि 1 चम्चा मैले घिउ राखेँ र 3 कचौरा जति गहुँको आँटा राखेर अब यसलाई भुट्नुपर्छ मजाले। साथै थोरै नुन पनि मैले यहाँ राखेँ। यसलाई पनि राम्ररी मिक्स गर्दै अब यो गहुँको पिठोलाई मजाले भुट्नुपर्छ।
रातो रातो भइन्जेलसम्म। पिठो राम्ररी भुटिँदै गएपछि यसमा हल्का डल्लो डल्लो पर्न थाल्छ, हेर्नुहोस् त। यतिको भएपछि चाहिँ अब यसमा थोरै थोरै तातो पानी लाउँदै मिक्स गर्नुपर्छ। यहाँ मैले तातो पानी पनि तताइसकेको छु। अब यो तातो पानी राखेर थोरै थोरै गर्दै हामीले यसलाई मिक्स गर्नुपर्छ। यो एउटा एकदमै छिटो मिठो सजिलो तरिका हो साथीहरू ढेँडो बनाउने। म चाहिँ कोदोको ढेँडो बनाउँदाखेरि पनि यसरी नै बनाउँछु। यसरी बनाउँदा चाहिँ पिठो पाकेन भन्नु पनि पर्दैन, एकदमै राम्रोसँग पाकेको हुन्छ। अनि यसको बिचबिचमा पिठो बस्छ भन्नु पनि पर्दैन, यो एकदमै राम्रोसँग ओढारिन्छ। यहाँ मैले अझै थोरै थोरै पानी राख्दै मिक्स गर्दैछु। धेरै गिल्लो चाहिँ बनाउनु हुँदैन, धेरै पानी राखेर। त्यसैले पानी राख्दाखेरि हामीले थोरै थोरै राख्दै यसरी मिक्स गर्नुपर्छ। यो एकदमै तातो छ, यसलाई एक हातले समाएर एक हातले चाहिँ एकदमै मजाले यसरी मिक्स गर्नुपर्छ। ल हेर्नुहोस् त, यतिको भयो। अब यसलाई मैले दुई हातले मिक्स गर्दैछु। अब यसलाई म यो अर्को काठको दाबिलोले मिक्स गर्छु। बिचबिचमा यसले दाबिलोले यसरी काट्दै चलाउँदै पल्टाउँदै गर्नुपर्छ। धेरै गिल्लो पनि बनाउनु हुँदैन, त्यसैले यतिको पानी राखेपछि अब यसलाई म एकदमै राम्रोसँग यसरी मिक्स गर्दैछु। कराई एकदमै तातो छ। तातो कराईमा यसरी मजाले माडी माडी यसलाई पकाउनुपर्छ, चलाउनुपर्छ। ल यतिको भएपछि अब यसलाई म थोरै पानी माथिबाट छर्किन्छु, तातो पानी, अनि छोपेर लो फ्लेममा पकाउँछु 1-1.5 मिनटसम्म। बाफले यो अझै राम्रोसँग पाक्छ। ल 1-1.5 मिनटपछि फेरि यसलाई मजाले चलाउनुपर्छ यसरी। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग पाक्छ साथीहरू यसरी बनाएको ढेँडो चाहिँ। अनि बिचबिचमा यसरी मजाले चलाइसकेपछि थोरै थोरै तातो पानी पनि छर्केर फेरि छोप्दै पकाउनुपर्छ। अनि यसरी बनाएको ढेँडो चाहिँ टेस्ट पनि मलाई एकदमै मिठो लाग्छ साथीहरू। यसरी भुटेर बनाउनु भएको छैन भने एकचोटि तपाईहरुले पनि ट्राई गर्नुहोला। फेरि म यसमा तातो पानी राख्दैछु हल्का, अनि फेरि यसलाई छोपेर लो फ्लेममा अरू 1-1.5 मिनट त्यसरी नै पकाउनुपर्छ। अनि फेरि यसलाई त्यसरी नै चलाउनुपर्छ। भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू, अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यसरी बनाएको चाहिँ एकदमै मिठो मकमक बासना आएको जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। तपाईहरुले पनि एकचोटि ट्राई गर्नुहोला। ल फेरि यसलाई मजाले यसरी ओढारेपछि फेरि यसलाई एकछिन छोपेर म पकाउँछु अरू 1-1.5 मिनटसम्म। ल यति भएपछि चाहिँ हेर्नुहोस् त, ल फेरि अन्तिममा यसलाई थोरै तातो पानी यसरी नै छर्केर अरू 1-1.5 मिनटसम्म पकाउने छु लो फ्लेममा। ल अब चाहिँ यो ढेँडो एकदमै राम्रोसँग पाकिसक्यो साथीहरू। यसरी चाहिँ म सुरुमा पिठोलाई भुटेर ढेँडो बनाउने गर्छु साथीहरू। ल यो चाहिँ अब खानाको लागि तयार भइसक्यो साथीहरू। अनि यसलाई पस्कनको लागि थोरै तातो पानी लिने, अनि तातो पानीमा चाहिँ यो पन्युलाई डुबाएपछि यो पन्युले मजाले काटिन्छ यो ढेँडो। हेर्नुहोस् त, केक काटेको जस्तै भएर काटिन्छ। ल यसरी चाहिँ गहुँको पिठोलाई भुटेर एकदमै मिठो ढेँडो बनाउन सकिन्छ साथीहरू। अनि योसँग अघि बनाएर राखेको यो चिकन ग्रेभीलाई राख्दैछु मैले। साथै थोरै घिउ पनि राखेर खान सक्नुहुन्छ अनि पिसेको अचार पनि। मैले चाहिँ घिउ राखिनँ यहाँ, सुरुमा मात्रै थोरै राखेँ अनि यहाँ पिसेको अचार। यसरी चाहिँ हामीले एकदमै मिठो ढेँडो अनि चिकन बनाएर खान सक्छौँ साथीहरू।
लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। Thank you for watching.